नेकपा एमालेका नेता महेश बस्नेत र धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ बीच फेसबुकमै भनाभन भएको छ। साथीहरू, तपाईलाई थाहा छ मेयर हर्क साम्पाङ अहिले काठमाडौँ जानु भएको छ र प्रधानमन्त्री र अर्थमन्त्रीसँग भेटवार्ता गर्नुभएको छ र यो सन्दर्भमा प्रधानमन्त्रीले धरानको खानेपानी समस्या समाधान गर्नको निमित्त बजेट छुट्याउने, योजना तयार गर्ने भनेर एउटा सन्देश दिनुहोला भनेर मेयर हर्क साम्पाङलाई भन्नुभएको थियो। र यही सन्दर्भमा नेकपा एमालेका नेता महेश बस्नेतले सरकारले धरानवासीलाई खानेपानी उपलब्ध गराउने प्रक्रिया अघि बढाएको छ, बजेटको प्रबन्ध लगायतका सहजीकरण गरिनेछ। आज धरानका प्रमुख हर्क राई सहितको भेटमा प्रधानमन्त्रीज्यूले सो जानकारी गराउनु भएको हो। श्रमदानको गफले होइन, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुनेछ हर्क भाइ भनेर एउटा यहाँनिर स्ट्याटस पोस्ट गर्नुभएको छ महेश बस्नेतले। र यो उहाँले लेख्नु भएको सेन्स हेर्दाखेरि चाहिँ धरानलाई चाहिँ नेकपा एमालेको एकाउन्टबाट अथवा खाताबाट पैसा पठाइदिएको र चाहिँ धरानमा जो श्रमदान अभियान सञ्चालन गरिराखेका छन् मेयर हर्क साम्पाङले, र यस्ता श्रमदानले चाहिँ खानेपानीको समस्या समाधान हुँदैन र यसको लागि चाहिँ केन्द्रीय बजेट चाहिन्छ, त्यो चाहिँ हाम्रो प्रधानमन्त्री अथवा हाम्रो पार्टीको प्रधानमन्त्री केपी शर्मा ओलीले यो गर्न लागिरहेका छन् भन्ने सेन्समा उहाँले यसरी पोस्ट गरेर हर्क भाइ भन्ने सम्बोधन गरेको छन्। साथीहरू, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। र यसैको काउन्टर जवाफको रूपमा चाहिँ मेयर हर्क साम्पाङले पनि अर्को पोस्ट फेरि गर्नुभएको छ साथीहरू। र यो पोस्ट चाहिँ के लेखिएको छ त हेरौँ साथीहरू। कसैले आफ्नो एकाउन्टको पैसा दिने हो र सरकारले सरकारी पैसा दिने हो स्थानीय सरकारलाई, त्यो पनि ऋण लिएर। बुझ्यौ महेश भाइ, बात करता है भनेर उहाँले लेख्नु भएको छ साथीहरू। र यो बीचमा भनाभन भएको छ साथीहरू। र यो बीचको उहाँहरूको जो नेकपा एमालेका नेता महेश बस्नेत र धरानका प्रमुख चाहिँ हर्कराज राई बीचमा भएको यो भनाभन प्रति जनताले कुन रूपमा लिइरहेका छन् साथीहरू, त्यो विषयमा आजको भिडियोमा कुरा हुनेछ। एकदमै समसामयिक विषय हुनेछ, किनभने हिजो मात्रै प्रधानमन्त्रीले चाहिँ धरानको खानेपानी समस्या समाधान गर्नको लागि हामी योजना बनाउँछौँ, बजेट छुट्याउँछौँ भनेर एउटा सुखद सन्देश दिँदै गर्दाखेरि नेकपा एमालेका कार्यकर्ता अथवा नेता महेश बस्नेतले आफ्नो गोजीबाट दिएको जस्तो गरेर पोस्ट गर्दै जाँदा चाहिँ फेरि जनता आक्रोशित भएका छन् साथीहरू। र यो जस लिने कुरामा चाहिँ एकदमै अगाडि हुन्छन् नेताहरू। प्रधानमन्त्रीले यति कुराहरू बोलिसक्नुभयो, ठिक छ त, योजना अगाडि बढ्यो भने पनि जुनसुकै सरकारको पालामा बने पनि अथवा जेसुकै भए पनि धरानको खानेपानीको समस्या समाधान भयो भने त त्यो ठुलो कुरा हो नि त। तर हामीले नै गरेको, हाम्रै नेताले गरेको भनेर चाहिँ त्यसरी ढोल पिटिराख्नुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन। तर उहाँले चाहिँ महेश बस्नेतले त्यसरी लेखिराख्नु भएको देख्दाखेरि चाहिँ अलिकति जनताहरू आक्रोशित भइराखेको देख्छु म यहाँ कमेन्टमा, किनभने थाहा छ सबैलाई प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमाले पार्टीका अध्यक्ष पनि हुन् र हालका नेपालका प्रधानमन्त्री पनि हुन्। महेश बस्नेत नेकपा एमालेको नेता हुन्, त्यो पनि सबैलाई थाहै छ। र प्रधानमन्त्रीले बोल्नु भनेको पार्टीले बोले जस्तो पनि हो, तर प्रधानमन्त्री भनेको सबैको साझा हो। जे भए पनि सरकारको ढिकुटीबाट, जनताकै कोषबाट, जनताले तिरेको करबाट आएको पैसा धरानको खानेपानी समस्या समाधान गर्नको लागि छुट्याएको कुरो एकदमै सही हो। तर यो चाहिँ हामीले छुट्याइदिएको हो भन्ने खालको कुरा चाहिँ महेश बस्नेतको पोस्टबाट आउँदै गर्दाखेरि चाहिँ जनताहरू अलिक निराश पनि भएका छन्, आक्रोशित पनि भएका छन् साथीहरू। र यो पोस्ट मैले हेरिरहेको थिएँ र सामाजिक सञ्जालमा त्यो पोस्ट आउँदै गर्दाखेरि चाहिँ मैले पनि भिडियो बनाउन मन लाग्यो, के रहेछ भनेर बुझ्न मन लाग्यो। त्यसो भएको कारणले गर्दा पनि आज मैले चाहिँ यो भिडियोमा तपाईहरुलाई त्यो जानकारी गराउन लागेको छु। भिडियो एकदमै समसामयिक विषयसँग सम्बन्धित रहेको छ, त्यसो हुनाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दछु। र साथीहरू, महेश बस्नेतको पोस्टमा जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् र मेयर हर्क साम्पाङको पोस्टमा जनताले कस्तो किसिमको विचारहरू व्यक्त गरिरहेका छन्, आजको भिडियोमा सम्पूर्ण जानकारी हुनेछ साथीहरू। र महेश बस्नेतको पोस्टमा हामी सर्वप्रथम जाउँ। सरकारले धरानवासीलाई खानेपानी उपलब्ध गराउने प्रक्रिया अघि बढाएको छ, बजेटको प्रबन्ध लगायतका सहजीकरण गरिनेछ। आज धरानका प्रमुख हर्क राई सहितको भेटमा प्रधानमन्त्रीज्यूले सो जानकारी गराउनु भएको हो। श्रमदानको गफले होइन, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुनेछ हर्क भाइ भनेर लेख्नु भएको छ महेश बस्नेतले। र यहाँनिर चाहिँ कमेन्टहरू हामी हेर्न लागिरहेका छौँ साथीहरू। मणिकला बुत्ताङ लेख्नुहुन्छ, श्रमदानको सम्मान गर भनेर लेख्नु भएको छ। यस्तै गरेर दीपक राणा लेख्नुहुन्छ, तरुनी खेलाएर वीर्यदान गरे जस्तो सजिलो हुन्न नि श्रमदान गर्न बस्नेत भाइ बस्नेत दाई भनेर दीपक राणाले लेख्नु भएको छ। यस्तै गरेर शत्रुधन कार्कीले लेख्नुहुन्छ, नेपाल सरकारको बजेट हो, नेपाली जनताले तिरेको कर र वैदेशिक ऋणबाट आएको बजेट हो, डुल्लुको जग्गा बेचेर आएको बजेट होइन, हर्कले ऋण मागेर घर बनाउन लागेको पनि होइन, महेश ब्रो अलि अलि त चेत भनेर लेख्नु भएको छ साथीहरू। तपाईले हेर्न सक्नुहुन्छ आफ्नै पोस्टबाट महेश बस्नेतले गाली खाइरहेका छन् साथीहरू। र महेश बस्नेत जस्तो नेताले यसरी पोस्ट नगरेको भए पनि हुन्थ्यो कि भन्ने नेपाली जनताले चाहिँ यहाँनिर कमेन्टहरू आइरहेको छ। किनभने थाहा छ त, नेकपा एमालेका नेता हुन् महेश बस्नेत, नेकपा एमालेकै नेता छन्, अहिले प्रधानमन्त्री छन् केपी शर्मा ओली, र उहाँकै पालामा बजेट छुट्टिएको छ। पक्कै पनि भोलि खानेपानीको योजना सफल भयो भने केपी शर्मा ओलीको पालामा नै सफल भएको हो, केपी शर्मा ओलीले गर्दा नै भएको हो भन्ने कुरा त जस्तो आइ नै हाल्छ। तर फेसबुकमा यसरी पोस्ट्याउनु पर्ने चाहिँ खास कारण थियो जस्तो मलाई पनि लाग्दैन। र बसु बस्याल लेख्नुहुन्छ, आज मेयर साहबको दामी गीत आउने भयो भनेर भन्नुभएको छ। सबीर के गुरुङ लेख्नुहुन्छ, पानी आउँछ त भन्यौ तर आउने कुन जुनीमा हो भनेर लेख्नु भएको छ। यस्तै गरेर बसु सापकोटाले लेख्नुहुन्छ, हर्कले गफ मात्र होइन साँच्चीकै मनदेखि नै श्रमदानको संस्कृति निरन्तरता दिइरहेका छन्, त्यसैको तागत हो भनेर लेख्नु भएको छ। यस्तै गरेर सुनिल चौलागाई लेख्नुहुन्छ, आफूलाई कम्युनिस्ट भन्नेहरू, श्रमजीवीको प्रतिनिधित्व गर्छु भन्नेहरू पुँजीपति भन्दा बढी धनाढ्य भएपछि श्रमलाई हेला गर्नु स्वाभाविक हो। मार्क्सवाद वर्ग सङ्घर्षको भाषण गर्नेहरूले श्रमलाई हेला गरेको देख्दा ताजुब लाग्यो। बिना श्रमको पैसा र पावर सधैँ नहोला, भगवानले सद्बुद्धि देऊन् भनेर कमेन्ट गर्नुभएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर प्रदीप रत्न साक्यले लेख्नुहुन्छ, हर्क साम्पाङको कुरो गफ होइन गाँठे, कम्युनिस्टहरू त श्रममा विश्वास गर्छन् र श्रमिकको भलाइको सिद्धान्त र आदर्श बोक्छन् क्यारे। हाम्रा हर्कज्यूले त नेपालमा मात्र होइन विश्व सामु नै श्रमको महत्व र श्रमले गर्न सक्ने सफलताहरू देखाइसकेको छ। आजको लागि यति मात्र कुरो राख्दछु भनेर प्रदीप राणा साक्यले, रत्न साक्यले लेख्नु भएको छ साथीहरू। यस्तै गरेर भूमिराज राई लेख्नुहुन्छ, बल्ल हर्क राईले लेख्न भन्न थाल्नु भएछ, अब एमालेमा आएर सिधै उपाध्यक्ष बन्नुभयो भने उपाध्यक्षज्यू भन्नु हुने देखियो भनेर लेख्नु भएको छ। यस्तै गरेर ध्रुव श्रेष्ठ लेख्नुहुन्छ, महेशजी गाला होइन मन फुलाउनुहोस्, सब ठिक हुन्छ, सप्रिनुहोस्, आफ्नो कुकर्मले नेताको सकारात्मक सोचाइलाई बाधा नहाल्नुहोस् भनेर लेख्नु भएको छ। दिल भक्त राईले, दाजु गफ हान्दै गर, हर्क एक दिन तिमीसँगै सदनमा आगो बल्लान बाल्लान भनेर लेख्नु भएको छ। साँच्चै साथीहरू यो पोस्ट देख्दा चाहिँ मलाई पनि अलिकति हाँस उठिरहेको छ क्या साथीहरू, किन यसरी पोस्ट गर्नुपर्ने होला? त्यत्रो पोस्टमा भएको नेताहरूले यस्तो खेलाची टाइपले पोस्ट गरिराख्दाखेरि चाहिँ अब किनभने श्रमदानलाई श्रमको भरमा गफ हानेर हुँदैन भनेर यसरी चाहिँ अलिकति निच ढङ्गबाट पोस्ट गर्दै गर्दा चाहिँ जनताहरू आक्रोशित भइरहेको छ, मलाई पनि अचम्म लागिरहेको छ। यस्तै गरेर होम बहादुर राणा लेख्नुहुन्छ, जनसहभागिता पनि राम्रो काम हो, हर्क राई, गोपाल हमाल, गोपी हमाल, बालेन शाह लगायतका राम्रा मान्छेहरूलाई पनि काँध मिलाएर हिँड्ने गर्नुहोस् महेश भाइ भन्नुभएको छ। झमेला भन्ने आइडीबाट, त्यो केन्द्रको बजेट चाहिँ तेरो बाउको गोजीको हो, साला कुकुर, त्यो गरिब जनताको पसिना हो, भोगटे मर्ने बेला पनि कसरी मर्छस् भनेर यहाँनिर यस्तो गाली आइरहेको छ साथीहरू, आफ्नै पोस्टबाट गाली खाइरहनु भएको छ। र चाहिँ जसलाई एक चिम्टी धानको बिउ रोप्न दुईजनाले भुँडी समाइदिएर अडाइदिनुपर्छ, असार 15 चटकवाली सरकार, उनैले श्रमदानको विरोध गर्ने हर्क साम्पाङका अगाडि पार्टीका कार्यकर्ताहरू एक छेउ राख्न सुहाउँदैन भनेर लेख्नु भएको छ। दीपक रोका लेख्नुहुन्छ, बोलीको दासको बुद्धि, त्यो पैसा कसको, बलिको कि बलिका दासहरूको, जनताको रगत पसिना हो त्यो, खाडीमा गएर बेल्चा हान्नेहरूको पैसा हो त्यो भनेर लेख्नु भएको छ। र मैले यसमा खास धेरै यो कमेन्टहरू लिइनँ किनभने धेरै अलिकति कमेन्टहरू गाली आइरहेको छ महेश बस्नेतलाई, र चाहिँ महेश बस्नेत जस्तो नेताले यस्तो पोस्ट नगर्नु भएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ, किनभने राम्रो कामको सबैले सपोर्ट गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कुरा गर्नुभएको छ, त्यो एकदमै खुसीको कुरा रहेको छ। धरानवासीको लागि सन्देशको भनेर दिनुभएको छ, खानेपानीको समस्या समाधान गर्छु भनेर भन्नुभएको छ, त्यो एकदमै ठुलो कुरा, राम्रो कुरा, खुसीको कुरा रहेको बेलामा यस्तै फेरि अब चाहिँ केपी शर्मा ओलीज्यूलाई खास भन्ने हो भने गाली खुवाउने र बिगार गरिदिने काम चाहिँ यस्तै यस्तै पोस्टहरूले गर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने केपी शर्मा ओलीले राम्रो काम गर्यो भन्दै थिए, धेरैजनाले केपी शर्मा ओलीले राम्रो चाहिँ डिसिजन लिए, हर्क साम्पाङलाई सपोर्ट गरे अथवा धरानको खानेपानीको समस्यालाई समाधान गर्ने भए भनेर धेरैजना व्यक्तिहरू खुसी भएर केपी ओलीलाई एकदम राम्रो कमेन्ट गरिराखेको बेलामा फेरि महेश बस्नेतले केपी ओलीलाई गाली खुवाउने काम गरेका छन्। यहाँनिर हेर्नुहोस् त साथीहरू, यति धेरै गाली आएको छ यो कमेन्टमा, 1600 वटा कमेन्टमा 1600 कमेन्ट नै चाहिँ गाली आएको देखिन्छ साथीहरू। सरकारले धरानवासीलाई खानेपानी उपलब्ध गराउने प्रक्रिया अघि बढाएको छ, यो सम्म ठिक छ। बजेटको प्रबन्ध लगायतका सहजीकरण गरिनेछ, यो पनि ठिक छ। आज धरानका प्रमुख हर्क राई सहितको भेटमा प्रधानमन्त्रीज्यूले सो जानकारी गराउनु भएको हो भन्ने पनि ठिक छ। श्रमदानको गफले होइन, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुनेछ भन्ने यो शब्द आएर चाहिँ यहाँनिर चाहिँ साथीहरू यो चाहिँ अलिकति राम्रो लागेन। किनभने कम्युनिस्ट भनेको चाहिँ सर्वहारा वर्गको चाहिँ प्रतिनिधित्व गर्ने, जनताको दुःख सुखमा साथ दिने, जनताको भोइस चोइस र राइटको चाहिँ लागि चाहिँ लड्ने भनेर भनिएको छ। अनि श्रमदानको गफले होइन भनेर फेरि श्रमदानलाई यहाँनिर अवहेलना गरिएको छ। हेर्नुहोस् त, हजारौं जनताले त्यत्रो कोका खानेपानी 1-2 सफल बनाएर धरानलाई जे भए पनि खानेपानी खुवाउने प्रयत्न गरिरहेको छ। यत्रो प्रयत्नलाई, यत्रो चाहिँ प्रयासलाई चाहिँ यहाँनिर आएर चाहिँ अवहेलना गरिएको छ यो शब्दले। अनि यस्तै गरेर खानेपानी उपलब्ध हुनेछ भन्ने, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुनेछ भनेर हर्क भाइ भनेर पोस्ट गर्नुभएको छ साथीहरू। उहाँले यो जस लिन खोज्नु भएको छ कि अहिले नै काम भएको छैन, अब खानेपानीको समस्या समाधान गर्छु भनेर त प्रधानमन्त्रीले भने, तर योजना अघि बढेको छैन, योजना सफल भएको छैन, धरानमा पानी खसेको छैन, सप्तकोशीको पानी धरानमा ल्याउने कुरो सफल भएको छैन, तर जस अहिलेबाटै लिनुपर्ने कस्तो खालको यो चाहिँ प्रवृत्ति हो, यो पनि एउटा बडो दुःख लाग्ने खालको कुरा छ साथीहरू। र मेयर हर्क साम्पाङको अब जवाफतिर जाउँ है त साथीहरू। मेयर हर्क साम्पाङको कडा जवाफ आएको छ यहाँनिर। फेरि मेयर हर्क साम्पाङ लेख्नुहुन्छ, कसैले आफ्नो एकाउन्टको पैसा दिने हो र प्रश्न आएको छ। सरकारले सरकारी पैसा दिने हो स्थानीय सरकारलाई, त्यो पनि ऋण लिएर। बुझ्यौ महेश भाइ, बात करते भनेर डाइरेक्ट चाहिँ भाइ भनिदिनु भएको छ हर्क साम्पाङले। र अब यहाँनिर हेरौँ है त साथीहरू, यहाँनिर चाहिँ धेरै कमेन्टहरू आइरहेको छ, म हेर्न जाँदैछु। लेखु सहयात्री लेख्नुहुन्छ, सही कुरा भन्नुभएको छ। उदीप राई लेख्नुहुन्छ, सरकारले धरानवासीलाई खानेपानी उपलब्ध गराउने कुरा जुन यो चाहिँ लेख्नु भएको छ, यो नपढाउँ साथीहरू, यो महेश बस्नेतको पोस्टमा आएको चाहिँ एकदमै खुङखार कमेन्टहरू यहाँनिर पोस्ट गर्नुभएको छ। प्रकाश राई लेख्नुहुन्छ, एमाले पार्टी मध्येमा फटाहा बौला महेशी काण्डे डाके रहेछ भनेर लेख्नु भएको छ। कला राई लेख्नुहुन्छ, राज्यले पैसा कसरी प्राप्त गर्छ भन्ने समेत ज्ञान छैन होला, पानीको बजेट सरकारको हो, त्यो पैसा जनताको करबाट उठेको हो, भोगटे अङ्कल भनेर लेख्नु भएको छ। यस्तै गरेर हाङजित राई लेख्नुहुन्छ, भोगटेले आफ्नै एकाउन्टबाट झैँ लाग्दो होला, तर सवाल जवाफ दामी लाग्यो मेयर साहब भन्नुभएको छ। यस्तै गरेर दिपेश ओली लेख्नुहुन्छ, कहाँ छ यो महेश बस्नेत भन्ने भोगटे, यता हेर भनेर दिपेश ओलीले कमेन्ट गर्नुभएको छ साथीहरू। यस्तै गरेर ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, कडा उत्तर, हिजोदेखि एमाले पार्टीको गु खानेहरूको खुब चुरीफुरी बढेको छ, सामाजिक सञ्जालतिर यसको केपीको गोजीबाट पैसा दिने झैँ गरी त्यो पनि दिन्छ नेपाल सरकारले धरानलाई खानेपानीको निम्ति बजेट भनेर सेतो कपीमा कालो मसीले लेखेर हस्ताक्षर गरेको बाचा हो। सरकारले यति पनि बुझ्न नसक्नेहरू के एमाले हुँ भन्ने चुरीफुरी गर्छ, यिनीहरूलाई हेक्का रहोस्, धरान पनि नेपालभित्रै पर्छ, धराने जनताले पनि खै खै कर तिरेको छ नेपाल सरकारलाई भनेर लेख्नु भएको छ साथीहरू। र चाहिँ महेश बस्नेत र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको सामाजिक सञ्जालमा परेको दोहोरीमा जनताको विचारहरू चाहिँ हर्क साम्पाङलाई नै 100% समर्थन गरेर आइरहेको छ साथीहरू। र रियल कमेन्ट गर्ने साथीहरू धेरै हुनुहुन्छ। महेश बस्नेतले गरेको पोस्टमा गाली धेरै आइरहेको छ साथीहरू, र मैले धेरै गालीहरूलाई लिन चाहिनँ, मेयर हर्क साम्पाङको पोस्टतिर गएँ।
र चाहिँ लाइफ लेसनबाट भोगटेले भेट्यो राम्रो दनक, तरुनी खेलाएर यो नपढाउँ साथीहरू। विकासले श्रमदानलाई गफ भन्दै श्रमदानको अपमान गर्छ, केन्द्रको बजेट विनियोजन नभएसम्म खोला खोल्सीको पानी जोड्दै बाँच्नु परेन, त जस्तोहरूको आशामा बसेर खै त अहिलेसम्म धरानले दीर्घकालीन खानेपानी पाएको। यस्ता नालायकहरू हुन्छन् देश बनाउनेहरू, अनि यस्ताहरूको आशा हेर्दै बाँच्नु पर्ने नेपाली जनता कठै भनेर महेश बस्नेतलाई मेन्सन गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। यस्तै गरेर झमेला भन्नेबाट ढिलो आयो कडा आयो भन्नुभएको छ। यतिले त पुग्दै पुग्दैन मेयर साहब, त्यो भोगटेलाई अझै खरो दरो दिनु पर्यो भनेर नारायण मगरले लेख्नु भएको छ। अनुबिन बान्तवा किराँती राई महेश भन्ने त्यही भोगटे होइन भनेर कमेन्ट गर्नुभएको छ। बालेन शाह फ्यान्स भन्ने अब पुगेन मेयर साहब, अलि पुगेन मेयर साहब भन्नुभएको छ। दीपक रोका लेख्नुहुन्छ, त्यही त मेयर साहब, बाका दासहरूले आफ्नै बाको वीरता दिए जस्तो गर्छन्, त्यो भक्तपुरे केटोको प्यार प्यार देख्दा अचम्म लाग्छ, जिन्दगीमा चुनाव नजित्ने भो केटोले भनेर लेख्नु भएको छ। हामी एमाले भन्ने आइडीबाट दाजु राजनेता धन्यवाद लेख्नुहोस् त भनेर कमेन्ट गर्नुभएको छ साथीहरू। धेरै किसिमको कमेन्टहरू आइरहेको छ। जितेन बान्तावाको कमेन्ट हेर्दैछु। सरकारले विभेद नगरी काम गरेदेखि यी यस्ता खुङखार आतंककारीको स्वभाव भएका महेश बस्नेत जस्तो टपरे बाहुनलाई किन पो गाली गर्नु पर्थ्यो र भनेर लेख्नु भएको छ। साँच्चै भन्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई धेरै चाहिँ आफ्नै पार्टीका मान्छेहरूले अलिकति चाहिँ गाली खुवाइरहेको हो कि जस्तो पनि देखिन्छ साथीहरू। किनभने विभिन्न नेताहरूको नाम नलिउँ, तर विभिन्न चाहिँ काण्डहरू, विभिन्न चाहिँ लफडाहरू परिरहेका नेताहरू छन् पार्टीभित्र र उक्त पार्टीकै मान्छेहरूले चाहिँ केपी शर्मा ओलीलाई चाहिँ गाली खुवाइरहेको सामाजिक सञ्जालमा देखिन्छ क्या साथीहरू। अब आज पनि महेश बस्नेतले गर्दाखेरि केपी शर्मा ओलीले सम्म यहाँ गाली खानु परेको छ। हिजोसम्म केपी शर्मा ओलीले कति राम्रो काम गरे, हर्क साम्पाङलाई सपोर्ट गरे, धरानको खानेपानी समस्या समाधान हुने भयो अहिलेका प्रधानमन्त्रीको पालामा भनेर मान्छेले हर्ष उल्लास पोखेर चाहिँ कमेन्टहरू दिइरहेको अवस्था थियो। र आज फेरि महेश बस्नेतले यस्तो पोस्ट गर्दै गर्दाखेरि फेरि केपी शर्मा ओलीलाई नै गाली चाहिँ आइरहेको छ साथीहरू। खैर केही छैन, अगाडि बढौँ। भोज राज लेख्नुहुन्छ, सरकारले सरकारी पैसा पनि दिने होइन हर्क साम्पाङ भाइ, तिमी हामीले तिरेको करबाट थुप्रिएको हाम्रै पैसा दिने हो। बस्नेत भाइ पढ्ने बेलामा गुच्चा खेलेर बसेका थिए होलान्, त्यसैले राज्यले पैसा कसरी प्राप्त गर्छ भन्ने समेत ज्ञान छैन होला, ओलीको गोजीमा हुन्छ पैसा जस्तो लाग्न सक्छ भनेर भोजराजले लेख्नु भएको छ। विष्ट शमशेर लेख्नुहुन्छ, 21 तोपको जवाफ राजनेता हर्क साम्पाङ, यी यौन शोषण गर्नेलाई भाइ होइन यौन शोषणकारी भन्नुपर्छ भनेर लेख्नु भएको छ साथीहरू। रमेश शर्मा पौडेल लेख्नुहुन्छ, खास दाईको हो यता त नि भाइ उता नि भाइ, तर महेश डाकालाई अझ दिन पर्छ, यतिले पुग्दैन भनेर लेख्नु भएको छ। कपिल पुरी लेख्नुहुन्छ, रिप्लाईको पर्खाइमा थियौँ, जे होस् कडा नै आयो मेयर साहब यो भोगटे महेशजीलाई भनेर लेख्नु भएको छ साथीहरू। धेरै किसिमको कमेन्टहरू आइरहेको छ, म हेरिरहेको छु, कमेन्ट रमाइलो पनि लागिरहेको छ। याम स्याङबोले लेख्नुहुन्छ, दाजुभाइको निकै जुवारी चल्दैछ, धरानको जनतालाई पानी खुवाइने काम नेपाल सरकारको हो, सरकारकै पैसा हो, त्यो पैसा जनताको करबाट उठेको पैसा हो, यो कुनै एमालेको केपीको खल्तीबाट झिकेर दिने होइन भनेर याम स्याङबोले लेख्नु भएको छ। यसै गरेर शमशर सिंह कठायतले लेख्नु भएको छ, आफ्नै बाबुले सम्पत्ति दिए भन्दा बढी फुइलाउँछ भनेर लेख्नु भएको छ। र महेश बस्नेतले यो आफै पोस्ट गरेका हुन् कि अथवा आफ्नो आइडीबाट कसैले पोस्ट गरिदिएका हुन् कि, अब यतिको उच्च ओहदामा रहेको नेताले यसो गर्दाखेरि चाहिँ म गाली खान्छु भन्ने पनि सोच्नुपर्ने हो जस्तो लाग्छ। किनभने त्यतिको ओहदामा रहेको नेताले कस्तो गर्दाखेरि चाहिँ जनताको गाली खाइन्छ, कस्तो काम गर्दाखेरि जनताको वाहवाह पाइन्छ भन्ने कुरा त एउटा लोजिकल्ली पनि बुझ्नुपर्ने हो। यस्तो किसिमको पोस्ट गर्दै गर्दाखेरि चाहिँ गाली खाइन्छ भन्ने कुरा किन हेक्का नराखेको होला जस्तो मलाई चाहिँ लाग्यो है साथीहरू। सायद यो फेक पोस्ट त हुन सक्दैन कि अरूले पोस्ट गरिदिएको त होइन, यो चाहिँ के हो साथीहरू, यो बुझ्नै पर्छ। तर पनि यो जस सामाजिक सञ्जालमा अहिले जुवारी चलिरहेको छ, मेयर हर्क साम्पाङको पक्षमा धेरै जनताहरूले सपोर्टिभ चाहिँ कमेन्टहरू लेख्नु भएको छ। काजी लामा लेख्नुहुन्छ, कडा आयो मेयर साहब, सिरकभित्र मुख छोपेर लेख्या जस्तो हो, र पनि भनिदिनु पर्यो मेयरज्यू भनेर लेख्नु भएको छ। महिचन्द ठकुरी लेख्नुहुन्छ, आजसम्म तपाईँको आधा फ्यान थिएँ, आजदेखि पूर्ण फ्यान भए मेयर साहब, गजबको दनक आहा भनेर लेख्नु भएको छ। यस्तै गरेर हर्क सर ढिलो आयो तर एकदमै कडा आयो, नाम मात्र महेश हो तर काम भने चाहिँ नारदको छ भनेर राजेश शिवहाङ राईले लेख्नु भएको छ। प्रकाश पौडेल लेख्नुहुन्छ, भाषा अलि मिलेन के मेयर साहब, यसरी लेख्नु पर्थ्यो, तिम्रो बाउको गोजीको पैसा दिन लाग्या हो र भनेर लेख्नु पर्थ्यो भनेर यहाँनिर चाहिँ प्रकाश पौडेलले लेख्नु भएको छ। लुजा कडा आयो देखिस् नि होइन अब महेश भाइ भनेर सुनिता राणा मगरले लेख्नु भएको छ। यस्तै गरेर यही भनेको मैले पनि भनेर चाहिँ बस्नेतज्यू तिम्रो आफ्नो भत्ताबाट रु 100 मात्र दिएर देखाउन हिम्मत भए, छेस्का बोका कति न तिम्रो बाउ ओलीले आफ्नै तलब भत्ता पो दिन लागे झैं मन दुखाउँछ भनेर खगेन्द्र लामा गोलेले यसरी यहाँनिर चाहिँ पोस्ट गर्नुभएको छ साथीहरू। र चाहिँ आज महेश बस्नेतले केपी शर्मा ओलीलाई खुवाउनु गाली खुवाएका छन् साथीहरू, यो पोस्टमा हेर्दै जाउँ। सुयन लबुङले लेख्नुहुन्छ, भोगटे बस्नेतको थुतुनो अलि बढी चल्छ मेयर साहब, यसलाई माफ गरिदिनुहोस्, हामीले गाली गर्ने पनि अब त यही एउटा हिजडा मात्र बाँकी छ, अरू सबै सुध्रिसके भनेर सुयन लबुङले यसरी यहाँनिर कमेन्ट लेख्नु भएको छ। भेटिस दालमुडे भोगटे महेश चोर भनेर केबिन चामलिङले लेख्नु भएको छ। समीर तामाङ डिस्ट्रिक्ट चेन्जले लेख्नुहुन्छ, होटलमा रखेल राखे जस्तो मस्ती सोचेको होला, श्रमदान त्यसैले यस्तो लेख्छ भनेर समीर डिस्ट्रिक्ट चेन्जले पनि यस्तो कमेन्ट गर्नुभएको छ। बिसन हाङमा लिम्बुले, महेश बस्नेत तिम्रो एकाउन्टबाट दिने हो र भोगटे, जनताको करबाट हो, धेरै फुरफुर नगर है भोगटे, आफ्नो काम गर, आफ्नो तरिकाले बस, धरान विकासमा बाधा नले, तेरो सहरलाई हेर, तैँले तेरो गोजीबाट दिने होइन, घन्टा तेरो टाउको दुखाइ तेरो पार्टीले पनि दिने होइन, आफ्नै गोजीको जस्तो कुरा नगर भनेर लेख्नु भएको छ। धेरै गालीहरू आइरहेको छ साथीहरू। अब यो सवाल जवाफ धेरै छ, गालीहरू धेरै छ, त्यसो हुनाले मैले यो गाली किन पढ्ने होइन, यसलाई स्टप गरेँ। मैले जहिले पनि सकारात्मक सोचले अगाडि बढ्नुपर्छ भनिरहेको छु। खैर केही छैन। केपी शर्मा ओली प्रधानमन्त्री, हालका प्रधानमन्त्री केपी शर्मा ओलीले धरानको खानेपानीको समस्या समाधान गर्नको लागि भनेर अब योजना अघि बढिसक्यो, काम अघि बढिसक्यो भनेर जो कुरा गराउनु भएको छ, सन्देश दिनुभएको छ, धराने जनतालाई सन्देश दिनु भनेर पठाउनु भएको छ, त्यो एकदमै खुसीको कुरा रहेको छ। र प्रधानमन्त्री जो केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई उहाँकै कार्यकर्ताहरूले यसरी चाहिँ गाली खुवाउँदै गर्दाखेरि चाहिँ धेरै कमेन्टहरू एकदम आक्रोशित आइरहेको छ जनताको। त्यो मात्रै। र मैले कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन जे देखिन्छ सोसल मिडियामा जे लेखिएको छ त्यो कुराहरूलाई नै मैले चाहिँ तपाईँहरूलाई भिडियोमा चाहिँ ल्याएको साथीहरू। र यसरी नेताहरू तपाईँहरू हर्क साम्पाङ, चाहे हर्क साम्पाङ होस्, चाहे महेश बस्नेत होस् अथवा रवि लामिछाने होस् अथवा अन्य जोसुकै पार्टीका जुनसुकै पार्टीका नेताहरू होस्, चाहे स्वतन्त्रहरू होस्, जसले पनि देश बनाउने हो, राजनीति गर्ने भनिसके पछाडि देशको हक हितको लागि, देशको संरक्षणको लागि, देशको विकासको लागि, जनताको खुसीको लागि नै काम गर्ने हो। स्वतन्त्र होस्, चाहे पार्टीको होस्, चाहे जेसुकै होस्। र त्यसो हुनाले गर्दाखेरि तपाईँहरू मिलेर नै जाँदा अगाडि राम्रो हुन्छ। चाहे स्वतन्त्र भए पनि जो हर्क साम्पाङले गरिराख्नु भएको काम छ अहिले, त्यो विषयमा पनि हर्क साम्पाङको सबैले सपोर्ट गरिरहेका छन्। र यसरी चाहिँ हर्क साम्पाङलाई जस्तै अन्य नेताहरूले पनि काम गर्नुपर्छ भन्ने जनताको धारणा छ, जनताको बुझाइ छ र जनताको चाहना पनि छ। त्यसो हुनाले हर्क साम्पाङ जस्तै सबैले काम गरेदेखि हर्क साम्पाङकै जस्तो सपोर्टर्स हर्क साम्पाङलाई जस्तै सबैले वाहवाही गर्नेछ भन्ने कुरा हो साथीहरू। त्यसो हुनाले गर्दाखेरि यो कुनै आग्रह पूर्वाग्रह होइन, जे सोसल मिडियामा देखिएको कुराहरू त्यो मैले तपाईँहरू समक्ष सम्प्रेषण गरेँ। र आजको भिडियो कस्तो लाग्यो र महेश बस्नेतको पोस्ट तपाईँलाई कस्तो लागिरहेको छ र मेरो हर्क साम्पाङले दिएको उत्तरबारे तपाईँको के छ भनाइ, यो विषयमा आफ्नो धारणा लेखिदिनु होला। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित म भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, शुभ होस्, नमस्कार।